रबि लामिछाने समर्थकहरूलाई निकै खुसीको खबर रहेको छ। रबि लामिछानेले भोलि जेल मुक्त हुने र मुद्दा बाहिरै बसेर लड्न पाउने लगभग सम्भावना जस्तै पक्का पक्की जस्तै भएको छ। गृहमन्त्री रमेश लेखकमाथि अख्तियारले छानबिन गर्ने भएको छ। यसरी परे गृहमन्त्री रमेश लेखक प्रहरी अर्थात् अख्तियारको फन्दामा। यदि तपाईहरू रविको पक्षमा हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, रबि लामिछानेको रिट आज पनि सुनवाई सकिएन। व्याघ्र प्रतीक्षा छ, चारैतिरबाट जिज्ञासा व्यक्त भइरहेको छ। आज के भयो, के हुँदैछ, रबि लामिछानेको के होला, रबि लामिछाने जेल मुक्त होलान् कि नहोलान्, यो जिज्ञासा चारैतिर छ। देशव्यापी रूपमा छ, आम सर्वसाधारणहरूमा पनि छ। समर्थकहरूमा मात्र होइन, विरोधीहरूमा पनि रबि लामिछानेप्रति सहानुभूति प्रकट भइरहेको छ। अहिले रबि लामिछानेमाथि अन्याय भयो भन्ने कुरा अहिले विरोधीहरूले पनि बोलिरहेका छन्। दर्शकवृन्द, आज दोस्रो दिनको सुनवाई सर्वोच्च अदालतमा निरन्तर चलिरहेको छ। आजको सुनवाई रबि लामिछाने पक्षधर कानुनी व्यवसायीहरू छविलाल जोशीका कानुन व्यवसायी, सरकारी वकिल तर्फका कानुन व्यवसायी, महान्यायाधिवक्ता कार्यालयबाट उपस्थित भएकाहरू र जाहेर अलाका तर्फबाट निजी वकिलहरू दुईजना जहिले पनि जताततै अदालतमा चक्कर लगाइराख्नु भएको छ, सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी। उहाँहरू सबैजना सर्वोच्च अदालतमा इजलासमा उपस्थित हुनुहुन्थ्यो। न्यायाधीशहरू डाक्टर नुकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई भइरहेको छ। सुनवाईले आज निकै गम्भीरता साथ न्यायाधीशहरूको ध्यान आकर्षण गरेको छ। वकिलहरूलाई पनि गम्भीर रूपमा प्रस्तुत गरेको छ। सबैभन्दा रमाइलो तरिकाले र गम्भीर तरिकाले छविलाल जोशीको तर्फबाट उपस्थित हुनुभएका वरिष्ठ अधिवक्ता शम्भु थापाले गर्नुभएको बहस देखियो। दर्शकवृन्द, उहाँले बहस गर्दै गर्दा रबि लामिछानेको सम्बन्धमा पनि चर्चा उठाउनुभयो र उहाँले यदि रबि लामिछानेको ठाउँमा म भइदिएको भए सायद म सहन सक्ने थिइनँ होला, सहन नसक्नुको परिणाम के हुन्थ्यो त्यो म व्यक्त गर्न सक्दिनँ श्रीमान भनेर इजलासमा न्यायाधीशहरूको सामु बोल्नुभयो र सरकारी वकिलहरूतर्फ औँलो ठाडो गराउँदै शम्भु थापाले भन्नुभयो, तपाईहरूले के लेख्नु भएको, कस्तो अभियोग पत्र लेख्नु भएको हो भनेर उहाँले निकै गम्भीर खालको प्रश्न सरकारी वकिलहरूतर्फ पनि उठाउनु भएको थियो। गम्भीर रूपमा आज बहस चल्यो। बहसको निष्कर्ष आज आउन पाएन। रबि लामिछानेको तर्फबाट प्रस्तुत भएका कानुन व्यवसायीहरूले आफ्नो बहस सकाइसकेपछि छविलाल जोशीको तर्फबाट पनि भयो। त्यसपछि सरकारी वकिलको तर्फबाट महान्यायाधिवक्ता कार्यालयका 5जना सरकारी वकिलहरू बहसको लागि उपस्थित हुनुभएको थियो। उहाँहरू सबैले बहस गर्नुभयो। एउटा रोचक पक्ष के देखिएको छ भने सरकारी वकिलको तर्फबाट भएको बहसमा रूपन्देहीको सुप्रिम सहकारीको जाहेर अलामा किटानी जाहेरी दिने व्यक्तिमा युवराज सफल देखिनु भएको छ। रबि लामिछानेको विरुद्धमा किटानी जाहेरी दिने व्यक्ति युवराज सफल पनि चर्चामा आउनुभयो। आज बहसको दौरानमा सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतबाट भएको आदेशको आधार रबि लामिछानेसँग 1 करोड धरौटी मागिनुको आधारमा जाहेर अलाहरूको किटानी जाहेरी भन्ने कुरा थियो। तर प्रतिवेदनमा अथवा अभियोग पत्रमा सरकारी वकिलले प्रहरीले जिल्ला अदालतमा जो जाहेरी दरखास्त दर्ता गरेका छन् त्यो दर्ता गरिएको जाहेरी दरखास्तमा नारायण पहराई समेतको जाहेरीले वादी नेपालको सरकार भनेर मुद्दाको उठान गरिएको छ। दर्शकवृन्द, यो प्रहरी प्रतिवेदनमा पनि त्यही छ र सरकारी वकिलको अभियोग पत्रमा पनि त्यही नै उल्लेख गरिएको छ। जिल्ला अदालत न्यायाधीशहरूबाट आदेश पर्चा खडा गर्ने बेलामा पनि त्यही उल्लेख गरिएको छ र उच्च अदालत तुलसीपुरको बुटल इजलासले आदेश पर्चा खडा गर्ने बेलामा पनि नारायण पहराई समेतको जाहेरीले वादी नेपाल सरकार भनेरै मुद्दाको उठान गरिएको छ। तर वादी जाहेरवाला नारायण पहराई भनिएका व्यक्तिले आफूले रबि लामिछानेको विरुद्धमा किटानी जाहेरी नगरेको भनेर प्रेस विज्ञप्ति सार्वजनिक गरेका छन्। त्यति मात्र होइन, हामीलाई सहकारीमा बचत गरेको रकम फिर्ता हुन्छ, आउनुहोस् तपाईहरू जाहेरी दिनुहोस् भनेर प्रहरीले बोलाएपछि हामी पुग्यौँ। हामीले कुनै व्यक्तिको विरुद्धमा किटानी जाहेरी दिएका होइनौँ। हामीले त बचत रकम फिर्ता हुन्छ भने निवेदन दिउँ न त भनेर निवेदन दिन गएका हौँ। त्यो निवेदनलाई र रबि लामिछानेको विरुद्धमा किटानी जाहेरी बनाइयो। यो सरासर हामी विरुद्ध बेइमानी भयो, अन्याय भयो। प्रहरीले नै हामी विरुद्ध बेइमानी बेइमानी गर्यो, सरकारी वकिलले नै हामी विरुद्ध बेइमानी गर्यो भनेर नारायण पहराई समेतका चारजनाले सार्वजनिक रूपमै प्रेस विज्ञप्ति जारी गरेर सरकारी षड्यन्त्रको भण्डाफोर गरेका छन्। यही मुद्दाको सुनवाई हो सर्वोच्च अदालतमा अहिले चलिरहेको। 73 नम्बरको निवेदन र बन्दी प्रत्यक्षीकरणको रिट, यी दुईवटा संयुक्त सुनवाई भइरहेको छ। सँगसँगै 73 नम्बरको निवेदनमा छविलाल जोशीको पनि परेको कारणले गर्दा उहाँहरूको संयुक्त रूपमै सुनवाई भइरहेको अवस्थामा आज सुन्न भ्याइएन। इजलासबाट न्यायाधीशले अब बाँकी भोलि भनेर आजको बहस स्थगित गरिएको छ। भोलि जाहेर अलाको तर्फबाट भनेर उपस्थित भएका सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी बाँकी हुनुहुन्छ। 5 जना सरकारी वकिलको तर्फबाट बहस सकिएको छ। छविलाल जोशीका तर्फबाट कानुन व्यवसायीको बहस सकिएको छ र रबि लामिछानेका तर्फबाट गत मंगलबार पनि भएको थियो। बुधबार रोकियो र आज बिहिबार पनि रबि लामिछानेको तर्फबाटका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ लगायत केही कानुन व्यवसायीहरूले बहस गर्नुभएको छ। यसरी सुन्दा सुन्दैको अवस्थामा मुद्दाले भोलिको लागि समय माग गरेको छ। दर्शकवृन्द, भोलि सुनवाई सकिने पक्का छ। पक्कै पनि अब दुईजनाको बाँकी छ। यो दुईजना भन्दा अरू कानुन व्यवसायीहरू बहसको निम्ति उपस्थित नहोलान् भन्न सकिन्छ, किनभने आज दुईजना मात्र बाँकी रहेको देखिएको कारणले गर्दा र बढी सम्भावना देखिएको छ। रबि लामिछाने अब भोलिको सुनाइपछि न्यायाधीशहरूको आदेशबाट जेलमुक्त हुने बढी आशा पलाएको छ। यो आशा पलाउनुको कारण के हो भने त्यहाँ सरकारी वकिलको तर्फबाट जे जस्ता तर्कहरू प्रस्तुत गरिएका छन् ती तर्कहरूमा रबि लामिछाने विरुद्धको कुनै पनि सहकारी ठगी गरेको प्रमाण पेश गर्न सकिएको छैन भने उच्च अदालत र जिल्ला अदालत रूपन्देही र बुटलले लिएको त्यो आधार हुन् रबि लामिछानेलाई 1 करोड धरौटी माग गर्न र जेल चलान गर्न। आधार लिएका विषयहरूलाई रबि लामिछाने र छविलाल जोशीको तर्फबाट बहसमा उपस्थित भएका कानुन व्यवसायीहरूले एक एक गरेर खण्डन गरेका छन्। निरर्थक, बेबुनियादी, कानुन सम्मत नभएको, नक्कली प्रमाण भएको सबै कुराहरूलाई उजागर गरिएका छन् र प्रमाणित गरिदिएका छन्। दर्शकवृन्द, फौजदारी न्यायको सिद्धान्तलाई हरेक न्यायमूर्तिहरूले इजलासमा बस्नुभन्दा पहिले नै दिमागमा राख्नुपर्छ। पहिले म फौजदारी न्यायको सिद्धान्तमा विचलित भएर कुनै पनि न्याय निरूपण गर्ने छैन भनेर यो एउटा शपथ जस्तो हुन्छ न्यायाधीशहरूले इजलासमा बस्ने बित्तिकै। त्यसमा न्यायाधीशहरूबाट न्यायिक विवेक प्रयोग हुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ। फौजदारी न्यायको सिद्धान्तले भन्छ दशौंजना अपराधीहरू छुटुन्, तर एकजना पनि निरअपराध व्यक्तिले, एकजना पनि निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्। यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। यो संसारमा न्यायालयहरूमा जताततै सर्वमान्य सिद्धान्तको रूपमा यो ग्रहण गरिन्छ न्यायाधीशहरूको निम्ति। कानुन व्यवसायीहरूलाई यो विशेष आधार हो। बहसको दौरानमा विशेष रूपमा फोकस गर्नुपर्ने खास गरेर सरकारवादी फौजदारी मुद्दाहरूमा रबि लामिछानेको विरुद्धमा चलाइएको सरकारवादी फौजदारी मुद्दा हो। दर्शकवृन्द, रबि लामिछानेले सहकारी ठगी गरेका छैनन्। अहिले खास गरेर प्रसङ्ग हो थुन्ने वा छोड्ने प्रसङ्ग यही हो। यही प्रसङ्गमा अहिले सर्वोच्च अदालतमा आइपुगेको छ। अहिले मुद्दाको टुङ्गो लगाउने अवस्था होइन। थुन्ने वा छोड्ने सम्बन्धमा छलफल गर्दै गर्दा कुनै व्यक्तिलाई थुन्नु पर्नुको कारण के? कारण त्यही हुन सक्छ, अनुसन्धान कार्य बाँकी छ। यदि अनुसन्धान गर्नुपर्ने काम बाँकी छ भने थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भनेर माग गर्ने कुरा हुन्छ, अथवा तारिकमा छोड्दाखेरि सम्बन्धित प्रतिवादीले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्न सक्ने अथवा प्रभावित गर्न सक्ने कुनै सम्भावना छ। त्यो अवस्थामा थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने कुरा पनि हुन्छ। रवि विरुद्ध चलाइएको मुद्दामा सर्वप्रथम त रबि लामिछाने विरुद्ध जति पनि जिल्ला अदालतहरूमा अभियोग दाबी गरिएको छ ती सबै अभियोगहरू नक्कली प्रमाणको आधारमा दाबी गरिएका छन्, नक्कली प्रमाणित भइसकेका छन्। स्वयं कास्की प्रहरीले सूर्यदर्शन सहकारी प्रकरणमा सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले बुझिलिएको भनिएको 1 करोडको तमसुक, जसमा रवि लामिछानेको दस्तखत गरिएको छ, तर त्यो दस्तखत नक्कली हो भन्ने कुरा फरेन्सिक ल्याब टेस्टबाट नेपाल प्रहरीको हेडक्वार्टरले नै प्रमाणित गरिसकेको छ। तर त्यसैलाई आधार बनाएर बिगो माग दाबी गरिएको छ। रवि लामिछानेले कतैबाट पनि सूर्यदर्शन सहकारीको बिगो अपचलन गरेको प्रमाण कास्की अदालतमा पेश भएको छैन। त्यसै गरी रूपन्देहीमा पनि छैन। आज सर्वोच्च अदालतमा भएको सुनवाई रूपन्देहीको सन्दर्भमा हो। रूपन्देहीको सन्दर्भमा 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया प्रालीको खातामा जम्मा गरिएको छ, तर सहकारीबाट निकासा गरिएको छ। गोर्खा मिडिया प्रालीको नाममा गयो, रवि लामिछानेको नाममा भनेर पठाइयो। रवि लामिछानेको नाममा सुप्रिम सहकारीले पठायो, तर गोर्खा मिडिया प्रालीको नाममा दाखिल हुन गयो। अब त्यो रकम रवि लामिछानेले बुझेको प्रमाण हुनु पर्यो कि परेन? गोर्खा मिडिया प्राली भन्ने बित्तिकै रबि लामिछाने नै भयो। गोर्खा मिडिया प्रालीको सबैभन्दा महत्त्वपूर्ण स्वामित्ववाला को? जीबी राई। यो कुरा प्रष्ट छ। जीबी राईलाई अनुपस्थित गराउने, जीबी राईलाई विदेशतिर लुकाउने, यतातिर रवि लामिछानेलाई र छविलाल जोशीलाई घेराबन्दीमा पार्ने, यो घेराबन्दीबाट मुक्त गराइयोस् भनेर सर्वोच्च अदालतमा आएको जो निवेदन र बन्दी प्रत्यक्षीकरणको रिट हो, यो रिटमा गम्भीरतापूर्वक सुनवाई भइरहेको छ। यो सुनवाईले निश्चित रूपमा न्यायिक विवेकको प्रयोग गर्ने कुरामा सबै कानुन व्यवसायीहरू पनि विश्वस्त रहेको अवस्था छ। रवि लामिछानेले पनि बारम्बार भन्दै आएको अवस्था हो, न्यायालयबाट मैले न्याय पाउँछु, मेरो देशमा न्याय मरेको छैन भन्ने कुरामा म विश्वस्त छु भनेर उनले पटक पटक भन्दै आएका छन्। दर्शकवृन्द, अहिलेको अवस्थामा रवि लामिछानेमाथि अन्याय भएको छैन भनेर रवि लामिछानेका विरोधीहरूले पनि भन्न सकिरहेको अवस्था छैन। जताततै रवि लामिछानेका समर्थकहरूले मात्र होइन, विरोधीहरूले पनि रवि लामिछानेमाथि अन्याय परो भनिरहेका छन्। रवि लामिछानेलाई जेलमा पठाएर, रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा फसाएर, रवि लामिछानेलाई प्रतिनिधि सभाको सदस्यबाट निलम्बित गरेर रवि लामिछानेको राजनीति समाप्त गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेको विजय यात्रालाई अथवा राजनीतिक यात्रालाई अवरोध हुनै नसक्ने राजनीतिक यात्राको रूपमा रूपान्तरणित गर्ने उहाँहरूको प्रयास हो नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिको। तर उहाँहरू बीचैमा अब द्वन्द्व सुरु भइसकेको छ। गृहमन्त्री रमेश लेखक गम्भीर प्रश्नको घेराबन्दीमा पर्नु भएको छ, मानव तस्करीको घेराबन्दीमा। रमेश लेखक अख्तियारको निशानामा परिसक्नु भएको छ। अख्तियारले निगरानीमा राखिसकेको छ उहाँलाई। उहाँका प्रिय पात्र एकजना कर्मचारी अख्तियारको कब्जामा गइसक्नु भएको छ र अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गृह मन्त्रालय मातहतको अध्यागमन विभागका कर्मचारीहरू धेरैजनालाई पक्राउ गरेको छ। ती पक्राउ गरिएका कर्मचारीहरू सबैबाट मोबाइलहरू, ल्यापटपहरू सबै अख्तियारले कब्जा गरेको कुरा अख्तियारले पत्रकार समक्ष सार्वजनिक गरेको छ। दर्शकवृन्द, त्यसकारण गल्ती कमजोरी गर्नेहरू कतैबाट पनि उन्मुक्ति पाउँदैनन् भन्ने कुरामा सबै सचेत बन्न जरुरी छ। भोलि फेरि सुनवाई हुनेछ। त्यो सुनवाई पछिको निर्णयमा आशा गरौँ अपेक्षा गरौँ रबि लामिछाने जेलमुक्त हुनेछन् र बाहिर बसेर मुद्दाको पूर्वपक्ष गर्ने अधिकार सर्वोच्च अदालतबाट उनलाई उपलब्ध हुनेछ, यही आशा गरौँ सबैले। दर्शकवृन्द, खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।